दर्शकबिन नमस्कार। एउटा मानसिक सन्तुलन गुमेका आमाले कसरी बच्चा हुर्काउन सक्छ? सुर्खेत बराहताल गाउँपालिका 2 गिरीघाटका खगीसोरा विक विगत 14 वर्षदेखि मानसिक सन्तुलनको औषधि खाइरहेका छन्। जब उनकी जेठी छोरी 2 वर्षका थिए त्यसै बेलादेखि खगीसोरा विक मानसिक सन्तुलन गुमी जङ्गल जङ्गल डुल्ने अनि जे मन लाग्यो त्यही गर्दथे। छोरीको राम्रो हेरचाह गर्न नसकेकै कारण उनकी जेठी छोरी माया विक जब 13 वर्षका थिए उसै बेला मुटुको भल्भले काम नगर्ने भई ढल्ने गर्दथे। अहिले माया विक 16 वर्षकी भई र कक्षा 10मा अध्ययन गर्छिन्, तर फेरि 81 स्कुलमै ढले। एकातिर मुटुको भल्भले काम गर्दैनथे भने अब फेरि प्रेसरले मस्तिष्कमा हानी बोल्न पनि नसक्ने भएका छन्। दलित र निमुखा भएकै कारण केही सङ्घ संस्था, क्लब र गाउँपालिकाबाट केही रकम उठाएर अहिले उपचारका लागि गङ्गालाल हस्पिटल काठमाडौँमा उपचाररत छिन् भने आर्थिक अभावकै कारण छोरी गुम्ला कि भन्ने चिन्ताले उनकी आमालाई भने छोडेको छैन।
यदि उहाँहरूले आर्थिक रूपमा नसके पनि उहाँहरूले भिडियोलाई धेरैभन्दा धेरै दर्शकहरू सामु चाहिँ पुर्याएर चाहिँ उहाँहरूले सहयोग गर्नुहुनेछ। पक्कै पनि हरेस नखानु होला। अहिलेसम्म यति धेरै तपाईँले आफ्नो परिवारलाई ह्यान्डल गर्दै हुनुहुन्छ, आफू बिरामी भइकन पनि। अब ठिक छ दिदी, नरहनुहोस् अहिलेलाई भने चाहिँ अबलाई चाहिँ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस्तै बच्चाहरू त्यस्तै बसिरहेछन् घरमा, कमाएर खानिदिने मान्छे पनि कोही छैनन्। अब बाढी पीडित हो, झुपडीमा बसेछौँ, अनि केही कमाइ काज पनि छैन सर। कहीँ यताउतिबाट ऋणदान गरेर उपचार गरौँ भन्ने पनि छैन। अब त्यही हो, सरकारले गरिदियो भने हुन्छ सर, आफूसँग पैसा छैन। अब सरकारले फ्रीमा गरिदिने भनेर अब सिफारिस लिएर आएको छु। अब त्यही सिफारिसले भयो भने भयो सर, अब भएन भने भोलि फेरि हामी निस्केर घरमा जान्छौँ।
हस्पिटलले चाहिँ के भन्नु?
हस्पिटलले अब कागजपत्रहरू सबै ल्याउनुहोस् अनि त्यति पैसा लाग्दैन, अब अलिअलि 50-60 हजार जम्मा गरे पुगिहाल्छ, पैसा फ्री हुन्छ सबै भन्नुभएको छ। 50-60 हजारभन्दा त 1-2 हजार पनि छैन सर हाम्रो जेबमा अहिले।
ती अबोध बालिकाको के दोष? आमा मानसिक सन्तुलनका बिरामी, त्यहीमाथि बुवा भारतको विभिन्न ठाउँमा काम गर्दा गर्दै यस्तो दुर्घटना घट्यो जुन उनका परिवारले सोचेका पनि थिएनन् होला। घरकै एकमात्र कमाएर सबै परिवार पालेका बुवाको ढुङ्गा कुट्ने मेसिनले दाहिने हात पुरै खाइदियो। उक्त परिवारको 3 छोरी छन् भने शिक्षा दीक्षाकै कारण 14 वर्षकै उमेरमा माइली छोरीको आफूभन्दा ठुला व्यक्तिबाट करनी भई एक छोराको आमा बन्नु पर्यो। वास्तवमै जीवनमा जसलाई दुःख पर्छ उसैलाई भगवानले पनि थपी थपी दुःख दिएको महसुस हुन्छ। अब उक्त 16 वर्षकै उमेरमा जसले जीवनलाई राम्रोसँग बुझ्ने अवसर पनि पाएका छैनन्, तर जीवन मरणको दोसाँधमा रहेका बहिनी र उहाँको आमासँग दुःख सुखको कुराकानी गर्नेछौँ। तपाईँ भने यो भिडियोलाई जति सकिन्छ उति मनकारी दर्शकहरू सामु पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै उक्त परिवारसँग हामीले केही कुराकानी गर्दैछौँ।
मेरो मोबाइलमा फोन आयो त्यहाँबाट, सर अनि तपाईँ मायाको मम्मी हो कि, माया त बिरामी भएर हस्पिटलमा छ, यहाँ आउनुहोस् भनेर फोन गरेपछि सर म टाढा छु, बाढी पीडित हो, झुपडीमा बस्छु म गिरीघाट, अनि म कसरी आउने, गाडी मिल्दैन अहिले, म सासूलाई फोन गरेर जानुहोस् भनेर भन्छु भनेर सासूलाई पठाएँ। सासू गएर फेरि हेर्नुभएछ, पछि गाडीमा हालेर यता पठाइदिनु भएछ, आफू घरमा गइहाल्नु भएछ सासू। पछि अनि मैले त्यो बिरामी हेरेँ, पछि उसमा गाडीमा बिरामी आयो, त्यहाँ कसको बिरामी हो, फलानादेखि हामीले बिरामी लिएर आएको छौँ आउनुहोस् भनेपछि मैले एक्कासी त्यो दुईवटा कम्मर मात्रै समातेर बच्चा लगेर हस्पिटलमा गएँ। हस्पिटलमा गएपछि त्यो कालागाउँ चोकमा लगेर त्यो बसबाट झारेर अटोमा हालेर लग्ने बेला अटो रिजर्भ गर्नुपर्छ, 300 रुपियाँ लाग्छ भनेर त्यहाँनिर पनि अब बोकेर लग्न नसक्ने। फेरि मैले त्यहाँदेखि दुईजना लाग्यौँ र निकालेर त्यहाँ अटोमा हालेर अनि कालागाउँ हस्पिटलमा लग्यौँ। हस्पिटलमा लगेर उपचार गऱ्यौँ। पछि आङमै पिसाब भयो, हात खुट्टा लागेनन्, अनि बेहोसको बेहोस भयो, 8 दिनसम्म बेहोस भयो। पछि त्यो 4 दिनसम्म कालागाउँ क्षेत्रीय हस्पिटल आइसियुमा राख्यौँ। आइसियुमा राखेपछि डक्टरले टाउकाको सिडिएन गरेर लिएर आउनुहोस् भनेर बाहिर पठायो। बुढा त्यति बेला यतै काम गर्नुहुन्थ्यो काठमाडौँतिर।
नानी चाहिँ कतिमा पढ्नुहुन्थ्यो त्यति बेला?
10मा पढ्छ।
10मा।
हजुर।
यो पालिकोमा चाहिँ यस्तो भएको, योभन्दा अगाडि चाहिँ 3 वर्ष अगाडि चाहिँ कस्तो भएको?
अहिले त्यही मुटुकै मात्रै समस्या थियो पहिला, त्यही औषधि खुवाइरहने, चेकअप गराउने, ल्याउने लग्ने गर्थेँ मैले उसलाई। अहिले त्यही मुटुकै असरले गर्दा अब 6 महिनाको ल्याउनु भन्नुभएको थियो डक्टरले। अब 6 महिनामा पैसा जम्मा गर्न सकेन, ल्याएन। त्यहाँबाट एक्कासी त्यही मुटुकै असरले टाउकामा हानेछ। टाउकामा हान्दाखेरि खुन चढ्ने नसाहरू चुटिया छ।
चाहिँ 13 वर्षको उमेरमा नै मुटुको भल्भको चाहिँ समस्या भएको रहेछ नानीलाई, होइन?
हजुर सर।
तपाईँहरूको गाउँ चाहिँ सुर्खेत कता पऱ्यो?
सुर्खेत जिल्ला बडाताल गाउँपालिका बस्ने गिरिघाट शिविर बाढी पीडितमा।
बाढी पीडित भन्नाले तपाईँहरू नि बाढी पीडित पनि हुनुहुन्छ?
हजुर, बाढी पीडित हो। यो कति 2071 साल साउन 29 र 30 गतेको बाढी पीडित भएर इन्डियामा पनि बाढी पीडित भएर अनि इन्डियाबाट फेरि बचेर घरमा नेपालमा आयौँ। नेपालमा पनि बाढी पीडित भएर भएको सबै घर जग्गा जमिन सबै बगाएर लग्यो। अहिले हामी त्यही पालमै बसेछौँ।
अहिले पालमा बस्दै हुनुहुन्छ। तपाईँको श्रीमान चाहिँ विदेशमा यानि कि इन्डियामा काम गर्न जाँदा चाहिँ मेसिनमा हात पऱ्यो भनेर भन्नुभएको थियो, खास के भएको थियो?
ए इन्डियामा त त्यस्तै, अब इन्डियामा काम गर्नु जाने बेला 7 वर्षसम्म कालीपारे भएर इन्डियामै बस्नु भएछ घरबाट भागेर। त्यति बेलै अब को इन्डियाकै मान्छेले मारेर मऱ्यो भनेर नालीमा फालेपछि अनि अपरेसन भएछ। एउटा छोरी मान्छेको बुवाले भेटाएर यो नेपाली दाजुभाइलाई यसरी मार्न म देख्न सक्दैन भनेर उसले टिठ मानेर लगेर 12 दिनसम्म हस्पिटलमा राखेर अपरेसन, पेटको अपरेसन गरेर उसलाई निको बनाएर घरमा आएको रहेछ। फेरि घरमा त अब पहिला त त्यस्तै थियो, अनि पहिला अहिले फेरि यो असोजको महिना काम गर्न गएको बेला केरेसेर मसिनमा हात परेर अनि हातमा अपरेसन, हातको अपरेसन भयो।
हातै मेसिनले हात एउटा चाहिँ खाइदियो। नानीको लागि चाहिँ उपचारका लागि समस्यामा हुनुहुन्छ तपाईँहरू। पक्कै पनि गाउँठाउँका गाउँ परिवेशमा चाहिँ अब आर्थिक उपार्जन पनि खासै कृषि नै हो। कृषि भएको कारणले अलिकति ठुलो रोग लाग्यो भने कसरी उपचार गर्ने भन्ने नै अहिलेको मेन समस्या नै त्यही रहन्छ। खास यो नानीलाई चाहिँ के भएको थियो सुरुमा, बच्चामा चाहिँ त्यो भल्भ नै फेर्नुपर्ने खास कारण के थियो?
बच्चामा त सानोमा त निमुनिया हुन्थ्यो सर, निमुनिया भइरहन्थ्यो। निमुनिया भएपछि मैले नानीलाई लग्दै मेडिकलमा उपचार गर्दै ल्याउँदै गरेँ। बुढोले त्यति बेला पनि राम्रोसँग काम गर्ने यताउति गर्नु भएन। त्यस्तै रक्सी खाने, गाउँमा हिँड्ने भएपछि म सुत्केरी हुने बेला पनि सर अरू अरूकै घरमा सुत्केरी भएर बच्चाहरू यसरी पालेको, काम गरेर अरूको ठुला आफूभन्दा ठुला जाति मान्छेको घरमा गएर भैँसीको बकार सोरेर त्यसरी काम गरेर मैले यसरी बच्चा हुर्काएको। पहिलेदेखि मैले बहुत दुःख पाएको, श्रीमानदेखि पनि दुःख पाएको। अनि फेरि आफैलाई मानसिक रोग भएर अनि दिमाग बिग्रिएर बौला भएर हजुर वनमा पसेर त्यहाँबाट बच्चाहरू त्यस्तै लथर पिथर भए।
तपाईँ पनि?
पछि अनि मैले अनि औषधि खाँदा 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 अहिले औषधिले मलाई ठिक भएको छ, दिमाग आफ्नो सही आयो। हराएर यो बाँके कुसुम भन्ने ठाउँसम्म पुगेँ। कहिले अनि माइत जान्छु भनेर हराउने, कहिले घरमा जान्छु भनेर हराउने, बुढोले अनि बान्ने हान्ने गर्ने, रक्सी खाने आउने गर्ने त्यस्तो भयो। पहिला पनि बेसरी दुःख पाएँ सर। अब त हुन्छ कि अब छोरीहरू पनि अलिक ठुल्ठुलो भएछ अनि बच्चाहरूलाई पढाउँछु भनेर आफै सानसानो खुद्रा पसल राखेर भए नि बच्चाहरूलाई पढाउने गर्छु भनेर यस्तै रोडमा गिट्टी कुट्ने अनि साना साना बच्चाहरूलाई नि गिट्टी कुट्न लगाउने, बाबु खेलेर खाने होइन भनेर 2 वर्षको 3 वर्षको नानीले पनि कट्टामा यति यति ढुङ्गा बोकेर ल्याउने, गिट्टी कुट्ने गरेर त्यसरी जीविका चलाएको थियौँ सर। अनि एक्कासी यसलाई यस्तो हुँदाखेरि घरमा पैसा 1 रुपियाँ पनि थिएन। पछि म गाउँमा चन्दा उठाउन गएँ, कसैले 5 रुपियाँ कसैले 10 रुपियाँ दिएर अनि त्यस्तै कसै कसैले हुनेले त 500 पनि दियो त्यहाँ। त्यस्तै गरेर 5,500 रुपियाँ मैले एक दिनको बनाएँ। पछि फेरि भोलिपल्ट चन्दा उठाउन गएँ, त्यहाँ चन्दा उठाउन जाँदा 800 रुपियाँ भयो। फेरि अर्को दिन चन्दा उठाउन गएँ, 2000 रुपियाँ भयो। अनि अलिअलि त्यस्तै सहयोग उठाएर अनि 2-4 हजार बनाएपछि एउटा आवास संस्था भन्ने थियो, आवास संस्थामा गएर सर अनि मेरो छोरीलाई, एउटा छोरीलाई यस्तो छ, अर्को छोरीको हात यहाँबाट नै हात भाँचिएर उसलाई पनि उपचार गर्न सकेन। स्कुलमा पढ्दा पढ्दै 3मा पढ्थ्यो, भाइ चाहिँले यस्तो धकल दिएर उसको हात भाँचिएर फेरि उसको पनि अपरेसनै गर्नुपर्छ भनेको थियो। मैले अपरेसन गर्नु त सकेन, त्यो सानो सानो ब्यान्डेज बाँधेर उसलाई उपचार गरेर साइलो छोरीको हात भाँचियो।
उहाँ चाहिँ ठुलो छोरी हुनुहुन्छ?
यो जेठी छोरी हो। माइली छोरीको फेरि त्यस्तै घरमै त्यस्तै जबरजस्ती करनीबाटै बच्चा जन्मियो। त्यो सानो बच्चा 1 वर्षको छ, त्यो बच्चा नि मैले आफैले सम्हालेको छु सर। अनि त्यो बच्चा पनि बिरामी भएका भई गर्छ, 7 दिनको 7 दिन आइसियुमा राख्नुपर्छ। अनि आमा पनि अब आफैसँग छ, बच्चा पनि आफैसँग छ, केटो जेल भएको छ अहिले सौतामाथि त्यस्तो। अनि 14 वर्षको 13 वर्षको नानीले अहिले 14 वर्षको बच्चा पाए, 14 वर्षको नानीले बच्चा जन्माएर बसेछ। यसको बहिनीले, यो जेठी छोरी हो।
उहाँ जेठी, उहाँभन्दा नि सानोले चाहिँ बच्चा जन्मेछ,
हजुर, माइलीले बच्चा जन्माएर त्यो समस्या त्यस्तै छ, त्यस्तै छोडेको छु। साइली छोरीको हात भाँचिएको, कान्छी छोरी 3 वर्षको छ सर, दुध खाने बच्चा छोडेर अब यसको पछि लाग्दा लाग्दा।
कान्छी 3 वर्षको।
हजुर, भोलि बिहान सर 7:30 बजे अपरेसन गर्नु छ, कोही पनि छैन साथमा, चिनेको भनेको कोही पनि छैन। त्यत्रो माइतीहरू भएर अनि माइती छन् 3 भाइ, दाइ 2 भाइ, अनि आमा बुवा दिदी बहिनीहरू सबै छन्, तर अहिले परेको बेला कोही पनि भएन सर। अब भोलि आइदिने पनि कोही छैनन्। अब मैले कसरी एक्लै के गरिसक्छु र? अब अपरेसन भनेछ, पैसा पनि छैन। अनि गाउँपालिकाबाट सिफारिस बनाएर लिएर त्यही अब निःशुल्कै भए पनि गरिदिन्छौँ भनेर उनीहरूले त्यति भनेर आधार दिएपछि कसिया छु। अनि नवज्योति संस्थामा गएँ, नवज्योति संस्थाले 10,000 रुपियाँ सहयोग भयो भनेर नवज्योति संस्थाले 10,000 दियो, आवाजले 2,000 दियो। पछि सुन्दर नेपाल संस्थामा गएर 1,500 दियो। त्यस्तै गाउँपालिकामा गएर 5,000 रुपियाँ दियो, नगरपालिकाले 2,000 दियो। त्यही लिएर मैले 15 गते लिएर आएको, आज त्यत्रा दिन भइसक्यो। होटलमा बस्ने खाने अब पैसा छैन सर। अनि त्यही भएर नानीको लागि केही कसैले सहयोग गर्छ कि भनेर। अनि
पक्कै पनि मनकारी दर्शकहरू जो सुर्खेतवासीहरू हुनुहुन्छ वा सम्पूर्ण नेपालीहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरूलाई यदि आर्थिक रूपमा वा भावनात्मक रूपमा जे जसरी हुन्छ, यदि तपाईसँग आर्थिक छ भने आर्थिकले सहयोग गर्नुहोस्, आर्थिक छैन भने पनि आफ्नो मनले चाहिँ यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ।
पछिल्लो चरणमा चाहिँ नानीलाई चाहिँ स्कुलमा नै प्रेसरले हानेर ढलियो भनेर भन्नुभएको थियो होइन? ढलेको भनेर खास के भएको थियो त्यो बताइदिनुहोस् न अहिलेको अवस्थामा।
हजुर सर, अब प्रेसरले हानेर प्यारालाइस भयो सर, दाहिने हात नचल्ने, दाहिने खुट्टा नचल्ने, मुख नबोल्ने, बेहोसको बेहोसै भयो। अनि आङमै दिसा आङमै पिसाब भयो सर। 15 दिनसम्म मैले कौशल्यामा राखेर पछि 15 दिनपछि खुट्टाको औँलाहरू हातका औँलाहरू चल्न थाले, त्यहाँबाट खुट्टा पनि टेकिने भयो सर। त्यहाँबाट फेरि पछि 15 दिन पुगेपछि ल्याउनु भनेर फेरि मैले 15 दिन लगेर यसलाई घरमा राखेर फेरि म गाउँतिर गएँ पैसा उठाउन। अनि फेरि पैसा बनाएर फेरि लिएर 15 दिन राखेँ। 15 दिन राखेपछि नानी केही राम्रोसँग बस्ने अनि देब्रे हातले भात खानेसम्म भएपछि डक्टरले अब हामीले गर्ने उपचार यति नै हो, अब काठमाडौँ गङ्गालाल लैजानुहोस् भनेर पठाइदिनु भयो, रिफर गरिदिनु भयो सर। आउने पैसा थिएन, यस्तै संस्थाहरूबाट 1-2 हजार। हजुर, संस्थाहरूले मात्रै मलाई सहयोग गर्यो सर।
संस्थाहरूबाट पाउनुभयो होइन? अब स्कुलमा चाहिँ नानी चाहिँ त्यहाँनिर पढ्दा पढ्दा चाहिँ ढले, त्यो चाहिँ तपाईँलाई इन्फर्म गर्नुभयो स्कुलबाट होइन?
हजुर, हजुर। पछि स्कुलको सरलाई फोन गरेर मैले हिजो पनि भने सर, अनि स्कुलबाटै बिरामी भएर ल्याएको बच्चा केही सहयोग हुन्छ कि सर भनेर हिजो मैले हेड सरलाई फोन गरेँ। हेड सरलाई फोन गरेपछि स्कुलबाट सहयोग केही पनि हुँदैन, म रेड क्रसलाई फोन गरेर भन्छु अनि हुने रहेछ भने हेड क्रसबाट अलिकति सहयोग हुन्छ भन्ने कुरा गर्नुभयो। पनि भएन। अनि फेरि यता नवज्योतिले पनि भनेको छ अब 1-2 हजार 2-4 हजार जति सक्छौँ सहयोग गर्छौँ भनेर आश देखाउनु भएको छ। अब मलाई त्यहीँको मात्रै आश छ सर, अरू अब कतैबाट नि हुन्छ कि भन्ने आश।
पक्कै पनि यहाँनिर पनि धेरै दर्शकहरूले हेर्नुहुन्छ हाम्रो मोसन नेपाल टिभी पनि।
हजुर,
पक्कै पनि यदि कसैले हेर्नु भएको छ भने अब सुर्खेतवासीहरू सम्पूर्ण
त्यही नवज्योतिले हेरेछ सर, मलाई नवज्योतिले सहयोग गरेछ। अस्ति 10,000 रुपियाँ दिएरै म त्यही 10,000 लिएर आएको, नानीलाई लिएर आएको।
नवज्योति क्लब हो तपाईँको केन्द्र।
केन्द्र, नवज्योति केन्द्र भन्ने एउटा स्कुल हो, त्यही संस्थाले 10,000 रुपियाँ नगद दिएपछि म त्यही लिएर आएको सर।
फ्यामिलीमा नै धेरै समस्याको बावजुद पनि तपाईँले यसरी ह्यान्डल गर्दै हुनुहुन्छ। पक्कै पनि तपाईँको एउटा कामलाई पनि हामीले विशेष मान्नुपर्दछ, किनकि तपाईँ एउटा आफै बिरामी भएर पनि सबै परिवार पाल्दै हुनुहुन्छ होइन?
हजुर सर, मलाई मानसिक रोग भएर बौला भएर पागल भएर मलाई 3 दिनसम्म त सर जिपार्कमा हातमा हत्केरी खुट्टामा हत्केरी लगाएर त्यसरी राखेको मान्छे हो। अझै पनि मान्छेले देखेपछि मलाई बौला आई भन्छन् सर।
बौला नै भन्छ।
भन्छन् सर।
अब
अब यस्तो पीडा भएर नि अब यो छोरीको लागि सर मैले कति दुःख गरेँ, कति सास्ती गरेँ। मैले घरको दुध खाने नानीलाई पनि छोडेर यो छोरीलाई बच्छ कि भनेर मैले यस्तो आशा गरिरहेको छु सर। मैले यस्तो राम्रो छोरी मैले अब भेटाउनु सर।
दिदी नरुनुहोस्, अब
मैले मैले यस्तो छोरी भोलि मरेपछि मैले कसलाई छोरी भन्ने? बुढोको कमाइ पनि छैन, बुढो पनि अपाङ्गै छन्, काम गर्न सक्दैनन्। भोलिको अपरेसनमा बुवालाई आइजाऊ भनेर बोलाएको, 1000 रुपियाँ भाडा पनि नपाएर आउनु नसकेर अहिले मम्मी, बुढो मम्मीले 1000 रुपियाँ हालिदिएर आउनु लाग्नुभयो। भोलि 7:30 बजे अपरेसन छ। अपरेसन सप्रियो भने त छोरी बाँच्ने भयो, अपरेसन बिग्रियो भने त मर्छ। म कसरी घर रित्तै जाने सर?
नरुनुहोस्, अब धेरैजनाले यो हेर्दै हुनुहुन्छ, अब त्यो कारणले पनि पक्कै पनि मनकारी दर्शकहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ। यदि उहाँहरूले आर्थिक रूपमा नसके पनि उहाँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकहरू सामु चाहिँ पुर्याएर चाहिँ उहाँहरूले सहयोग गर्नुहुनेछ। पक्कै पनि हरेस नखानु होला। अहिलेसम्म यति धेरै तपाईँले आफ्नो परिवारलाई ह्यान्डल गर्दै हुनुहुन्छ, आफू बिरामी भइकन पनि। अब ठिक छ दिदी, नरुनुहोस् अहिलेलाई भने चाहिँ। अबलाई चाहिँ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दिदी, भन्नुहोस् त।
सबैभन्दा सर मलाई यस्तै पैसाको समस्या छ। अब 1-2 हजार 1-2 हजार सबैले सहयोग गरिदिया भए पनि यसको उपचार हुन्थ्यो कि बाँच्थ्यो कि भन्ने आश सर मलाई अहिले त्यही नै छ। अब घरमा पनि त्यस्तै बच्चाहरू त्यस्तै बसिरहेछन्, घरमा कमाएर खानिदिने मान्छे पनि कोही छैनन्। अब बाढी पीडित हो, झुपडीमा बसेछौँ, अनि केही कमाइ काज पनि छैन सर। कहीँ यताउतिबाट ऋणदान गरेर उपचार गरौँ भन्ने पनि छैन। अब त्यही हो, सरकारले गरिदियो भने हुन्छ सर, आफूसँग पैसा छैन। अब सरकारले फ्रीमा गरिदिने भनेर अब सिफारिस लिएर आएको छु। अब त्यही सिफारिसले भयो भने भयो सर, अब भएन भने भोलि फेरि हामी निस्केर घरमा जान्छौँ।
हस्पिटलले चाहिँ के भन्नुभयो?
हस्पिटलले अब कागजपत्रहरू सबै ल्याउनुहोस् अनि त्यति पैसा लाग्दैन, अब अलिअलि 50-60 हजार जम्मा गरे पुगिहाल्छ, पैसा फ्री हुन्छ सबै भन्नुभएको छ। 50-60 हजारभन्दा त 1-2 हजार पनि छैन सर हाम्रो जेबमा अहिले।
50-60 हजार चाहिँ डिस्काउन्ट गरेर पनि 50-60 हजार
हजुर, त्यही भन्नुभएको छ।
भोलि नै फिक्स गर्नुभयो।
अँ, भोलि नै फिक्स छ भन्नुभयो, भोलि बिहान 7:30 बजे अपरेसन भन्नुभयो।
पैसा जम्मा गर्न सक्नु भएन भने फेरि लम्बिन्छ होइन?
नै अँ, अब सकिएन सर पैसा, अब कहाँबाट आउने र कसैले पनि। अब भाइलाई सहयोग गर्छ कि भनेर भाइलाई फोन गरेको, भाइले पनि खै फोनै उठाउँदैन फोन हाने बेला। अब देउरको नम्बर, देउर पनि इन्डियातिर बस्नुहुन्थ्यो, अब देउरले केही 2-4 हजार हालिदिनुहुन्छ कि भनेर नम्बर खोजेको, नम्बरै पाएको छैन।
सबैतिर भन्दै हुनुहुन्छ, तैपनि उहाँहरू बाध्यतावश वा विभिन्न कारणवश चाहिँ सम्पर्क हुन सकिरहनु भएको छैन होइन?
हजुर हजुर हजुर
पक्कै पनि अब यो उपचार त गर्नु नै पर्ने हुन्छ। नानीको भर्खरै 16 वर्ष मात्रै भएको छ नानी पनि होइन?
हजुर, 10मा पढ्थ्यो सर।
10 क्लासमा चाहिँ पढ्नुहुन्छ गाउँमा। अब चाँडोभन्दा चाँडो नानीको उपचार होस्, हामीले पनि सकेको तपाईँहरूलाई सहयोग गर्नेछौँ। र हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? हाम्रो मनकारी दर्शकहरू जो जो यो भिडियो हेरेर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब के भन्ने र सर, सबभन्दा सर्वप्रथम मेरो सबैलाई नमस्कार भन्छु सर। अब मेरो घर सुर्खेत जिल्ला बडाताल गाउँपालिका 2 गिरिघाट शिविर हो। अब सबैले चिन्नुभयो होला सायद, अब यति नचिनेको भए पनि सबैलाई नमस्कार भन्न चाहन्छु। अरू के भन्ने हो र सर, मैले यही सबैलाई अब मण्डलीमा पनि अब यत्र दिनसम्म बस्यौँ, फेरि मण्डलीमा पठाउनु भयो पास्टर बुवाले।
पक्कै पनि जो
अब हामी होटलमा बसेर खान नसकेर फेरि मण्डलीमा गएर 7 दिन त उहीँ मण्डलीमै खाना बस्न फ्री गरिदिनु भयो, उहीँ बस्यौँ। फेरि गौशाला चर्चबाट आउन टाढा भयो सर, अनि फेरि हामी यहाँ होटलतिर बस्ने गरेछौँ।
तपाईँहरू चर्चमा पनि जानुभयो होइन?
हजुर।
पक्कै पनि अर्को भिडियोमा चाहिँ तपाईँहरूको फ्यामिलीलाई पनि हामी पक्कै पनि ल्याउने कोसिस गर्छौँ। समय दिनुभयो, तपाईँको आफ्नो समस्या हामीलाई व्यक्त गरिदिनु भयो, एउटा सूचना जानकारी पनि सम्पूर्ण दर्शकहरूलाई दिनुभयो। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।